एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। मुलुक यति बेला सङ्घीय संरचनाको अभ्यासमा छ। विगत लामो शासकीय व्यवस्थामा क्रमभङ्ग गर्दै नयाँ संरचनामा मुलुकका अवयवहरू चलिरहेका छन्। मुलुक सञ्चालनको लागि बजेट अनिवार्य शर्त हो। मुलुक सञ्चालन मात्रै होइन, जनताको आर्थिक समृद्धिको चाहनालाई सम्बोधन गर्ने बजेट एउटा बलियो अस्त्र हो। तर राजनीतिक शासन प्रणालीमा परिवर्तन भए पनि बजेटको परम्परामा परिवर्तन आउन सकेन अनि बजेट खर्च र त्यसको परिणाममा भिन्नता नदेखिएको हो। विगत 25 वर्ष यता बजेट खर्चको तौर तरिका र परिणाम उही गतिमा छ। स्थिर सरकार गठनपछिको पहिलो बजेट पनि उही पुरानै प्रवृत्तिलाई दोहोर्याएको छ। बजेट खर्चको परम्परागत प्रवृत्ति र त्यसको प्रभावको विषयमा अपरेसन गर्दैछौँ आजको बिग न्युजमा। ओली सरकार समृद्ध नेपाल सुखी नेपालीको अस्त्र लिएर सिंहदरबार पसेको 14 महिना पुगिसक्यो। इतिहासकै शक्तिशाली सरकारको सिंहदरबार प्रवेश गरेको 14 महिना पुगे पनि परिणाम सन्तोषजनक देखिएन। केही पूर्वाधारमा सुधारात्मक सङ्केत देखिए पनि समग्रतामा विकास अपेक्षित छैन। विकासको लक्ष्य पूरा गर्ने मुख्य अस्त्र बजेट हो। बजेट नै खर्च नभएपछि विकास लक्ष्य सम्भव हुँदैन। सरकारी बजेट खर्च अवस्था भने चिन्ताजनक छ, तर सरकार भने समृद्ध नेपाल सुखी नेपालीको नारा घन्काइरहेको छ। समृद्धिको अर्जुन दृष्टि लिएर सिंहदरबार छिरेको ओली नेतृत्वले लक्ष्य अनुरूप बजेट खर्च गर्न सकेको छैन। चालु आर्थिक वर्षको वैशाखसम्ममा आधा बजेट मात्रै खर्च भएको छ। चालु आर्थिक वर्षमा सरकार बजेट खर्च गर्न गत वर्षको तुलनामा मुस्किलले 50% भएको छ। सरकारले चालु आर्थिक वर्षको 10 महिनामा आधा बजेट मात्रै खर्च गरेको छ। खर्च औसतको विश्लेषण गर्दा निराशाजनक छ। चालु आर्थिक वर्षको सङ्घीय बजेट 13 खर्ब 15 अर्ब 16 करोड रुपैयाँ हो। कुल बजेट यही वैशाख मसान्तसम्म जम्मा 6 खर्ब 61 अर्ब 97 करोड मात्रै खर्च भएको छ। सरकारले मध्यावधि समीक्षा मार्फत बजेटमा संशोधन गरी 11 खर्ब 79 अर्ब 15 करोड 25 लाख रुपैयाँ मात्रै खर्च हुने लक्ष्य तय गरेको छ। आर्थिक वर्षको 10 महिनामा त्यसको पनि जम्मा 55.2% मात्रै खर्च भएको छ। यसको अर्थ चालु आर्थिक वर्ष 2075-76 समाप्ति हुन जेठ 1 देखि जम्मा 63 दिन बाँकी छ। 63 दिनमा करिब 5.5 खर्ब रुपैयाँ खर्च गर्नुपर्नेछ। 63 दिनमा सरकारले करिब 9 अर्ब दैनिक खर्च गर्नुपर्छ। 2/3 बहुमत सहितको बलियो सरकारले ल्याएको बजेट समेत खर्च हुन नसक्नु गत आर्थिक वर्षको तुलनामा पनि कमजोर देखिएको छ।
चालु आर्थिक वर्षमा बजेट खर्च कम भएको देखिएको छ। यसमा तीनटा कारणहरू छन्। एउटा चाहिँ अहिले यो वित्तीय संहिताको पहिलो वर्ष हुनाले चाहिँ सङ्गठन संरचना, जनशक्ति, नीति नियमहरू बनाउने कुराहरूले चाहिँ समय लाग्यो। त्यसले गर्दाखेरि अलिकति हामी पछि पऱ्यौँ।
गत आर्थिक वर्षको वैशाख मसान्तसम्म सुरु अनुमानको 59% बजेट खर्च भएको थियो। त्यस वर्ष 12 खर्ब 78 अर्ब 99 करोड रुपैयाँको बजेट ल्याएकोमा 10 महिनामा 7 खर्ब 56 अर्ब 36 करोड बजेट खर्च भएको थियो। 2073को असार मसान्तभित्र चालु आर्थिक वर्षको बजेट खर्च गरिसक्ने हो भने दैनिक 8 अर्ब 52 करोड 66 लाख रुपैयाँ खर्च गर्नुपर्नेछ। सार्वजनिक बिदा पर्व लगायतलाई कटाउने हो भने खर्चको दर दैनिक झन्डै 9 अर्ब रुपैयाँ पुर्याउनु पर्नेछ। तर 10 महिना अर्थात् 302 दिनमा गरिएको खर्चको दर हेर्दा यो लक्ष्य पूरा हुने देखिँदैन। अहिलेसम्मको प्रगति हेर्दा दैनिक 2 अर्ब 19 करोड 19 लाख रुपैयाँ खर्च भइरहेको देखिन्छ। यस आधारमा अब असार मसान्तभित्र बाँकी बजेट खर्च गर्न दैनिक बजेट खर्च गर्ने दर झन्डै 4 गुणाले वृद्धि गर्नुपर्ने हुन्छ। कुल विनियोजित बजेटलाई आधार मान्ने हो भने खर्चको अवस्था अझ भयावह देखिन्छ।
तपाईँले कति खर्च गर्दाखेरि त्यसको प्रतिफल कति आउँछ र तपाईँले जहाँ बजेट छुट्याउनु भएको छ त्यो समयमा ठिक ढङ्गले तपाईँले जुन चाहिँ परिणाम चाहिँ अनुमान गर्नुभएको छ त्यो हुने गरिकन त्यो प्रत्याभूत गर्ने परिपाटी र सिस्टममा जानु पर्यो।
कुल विनियोजित बजेटको अहिलेसम्म 50.33% मात्र खर्च भएको छ। यसको अर्थ 2 महिनामा बाँकी 49.67% बजेट खर्च गर्नुपर्ने अवस्था हुने थियो। सरकारले चालु आर्थिक वर्षमा 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख रुपियाँको बजेट ल्याएकोमा मध्यावधि समीक्षा मार्फत 11 खर्ब 79 अर्ब 15 करोड 25 लाख रुपियाँ मात्र खर्च गर्ने अनुमान गरेको छ। त्यसैगरी चालु आर्थिक वर्षमा चालु बजेट 62 र पुँजीगत बजेट 45% मात्रै खर्च भएको छ। यसरी प्रस्तावित बजेट समेत खर्च गर्न नसक्दा सरकारको समृद्धिको नारामाथि प्रश्न उठेको छ। स्थिर र शक्तिशाली सरकार समेत बजेट खर्च गर्न ल्याकत राख्न सकेन भने आर्थिक विकासको नारा कसरी सम्भव हुन्छ त? यही पेचिलो प्रश्न ओली सरकारमाथि तेर्सिएको छ। क्यामेरामा ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। विगतमा अस्थिर राजनीतिका कारण चालु तथा पुँजीगत खर्च हुन सकेन भने पन्छिने बहाना थियो, तर यसपटक शक्तिशाली ओली सरकारका अगाडि यो सुविधा पटक्कै छैन। आर्थिक वर्ष 2075-76 को बजेटको अर्धवार्षिक समीक्षाले गरेको संशोधित अनुमान अनुसार चालु बजेट 7 खर्ब 98 अर्ब 44 करोड 6 लाख खर्च गर्ने लक्ष्य निर्धारण गरेको छ। यसअनुसार 31 वैशाखसम्ममा 4 खर्ब 95 अर्ब 86 करोड 35 लाख रुपैयाँ खर्च भएको छ। यो संशोधित अनुमानको 62.10% हो। चालु बजेटको तुलनामा पुँजीगत बजेट खर्चको अवस्था अझ निराशाजनक छ। समयमै बजेट खर्च नभएर असारमा खर्च हुने प्रवृत्ति यस चालु आर्थिक वर्षमा पनि दोहोरिने देखिन्छ। असारे विकासको रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। 10 महिना अर्थात् 302 दिनमा भएको पुँजीगत खर्चको दरलाई हेर्दा दैनिक 39 करोड 55 लाख रुपैयाँ खर्च भएको देखिन्छ। बाँकी रहेका 63 दिनमा दैनिक 2 अर्ब 31 करोड 42 लाख खर्च गर्दा मात्र संशोधित विकास बजेट चालु आर्थिक वर्षभित्र खर्च हुन सक्छ। यो तथ्याङ्कले 2 महिनामा आधा बजेट खर्च गर्नुपर्ने सरकारलाई बाध्यता छ। 10 महिना खर्चेको बजेट 2 महिना खर्चिँदा विकास पूर्वाधारमा कति गुणस्तरीयता र दिगोपना हुन्छ होला। चालु आर्थिक वर्षमा पनि असारे विकासको नीति दोहोरिने पक्का पक्की छ। विक्रमसम्म 2013 सालदेखि नेपालमा योजनाबद्ध विकासको सुरुवात भएको पाइन्छ। विकासलाई व्यवस्थित बनाउन योजनाबद्ध विकासको अवधारणा अघि सारिएको हो। तर 6 दशक यता हेर्दा विकास बजेट 100% खर्च भएको तथ्याङ्क भेटाउन मुस्किल छ। अधिकांश वर्ष आधा बजेट खर्च भएको तथ्याङ्क छ। 5 वर्ष यताको तथ्याङ्क हेर्दा अन्तिम 2 महिना 40 देखि 50% मात्रै बजेट खर्च भएको छ। चालु आर्थिक वर्षमा पनि यही नियति निश्चित छ। विगतमा राजनैतिक अस्थिरताले बजेट प्रभावित हुने गरेको तर्क गरिए पनि यस वर्ष राजनैतिक अस्थिरताको प्रसङ्गले सरकार पन्छिन पाउने अवस्था छैन। तर बजेट खर्चको नियति विगत जस्तै दोहोरिने पक्का पक्की छ। चालु आर्थिक वर्षको वैशाखसम्ममा आधा बजेट खर्च हुनुले असारे विकासलाई पुनः दोहोऱ्याएको छ र अन्तिम महिनामा मात्रै करिब 1/4 बजेट खर्च हुने प्रवृत्ति देखिन्छ। गत आर्थिक वर्षमा पनि करिब 40% खर्च अन्तिम 2 महिनामा भएको थियो। त्योभन्दा खराब अवस्था चालु आर्थिक वर्षमा देखिएको छ। आगामी 2 महिनामा मात्रै 55% बढी पुँजीगत खर्च गर्नुपर्ने अवस्थामा सरकार छ।
आर्थिक अनुशासन पालना गराउने, खर्च प्रणालीलाई व्यवस्थित गर्ने, कानुनसम्मत, विधिसम्मत र संसदले दिएको म्यान्डेटभन्दा बाहिर नगएर आयोजनाहरू कार्यान्वयन गर्ने र त्यो चाहिँ सबै सङ्घीय प्रणाली अनुरूपको त्यो विधि अन्तर्गत सञ्चालन गर्ने कुरामा आधारभूत जग तयार भइसकेको छ।
गर्ने।
यसले चालु आर्थिक वर्षमा असारे विकास मोडल नै दोहोरिने निश्चित छ। नेपालमा बजेट सक्नका लागि जेठ र असारमा धमाधम काम हुँदा कामको गुणस्तर र प्रभावकारितामा प्रश्न सरकारका लागि टाउको दुखाइको विषय हो। यद्यपि सरकारले सङ्घीयता कार्यान्वयनसँगै कर्मचारी समायोजनको तर्क गरेर बजेट खर्च हुन नसकेको तर्क गर्दै आएको छ। सरकारले जे जे तर्क गरे पनि स्थिर सरकारले पुनः असारे विकासको प्रवृत्ति दोहोर्याउनुले जनताको विकासप्रतिको विश्वासमा शङ्का उब्जिएको छ। असारे विकास प्रवृत्तिले दिगो र व्यवस्थित विकास सम्भव छैन। बजेटको मुख्य आधार राजस्व हो, तर राजस्व सङ्कलनमा पनि सरकार गत वर्षको तुलनामा यस वर्ष कमजोर देखिएको छ।
आर्थिक वर्षको 10 महिना अर्थात् 83% भन्दा बढी समय सकिँदा राजस्व सङ्कलन लक्ष्यको जम्मा 64% मात्रै भएको छ। सङ्घीय सरकारले चालु आर्थिक वर्षमा 8 खर्ब 31 अर्ब 31 करोड रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य लिएको छ। तर वैशाख मसान्तसम्म जम्मा 5 खर्ब 32 अर्ब 45 करोड रुपैयाँ मात्रै राजस्व उठेको हो। लक्ष्य अनुसार राजस्व समेत सरकारले उठाउन नसकेपछि विकासको लक्ष्य पनि अधुरै रहने निश्चित हुन्छ।
तपाईँको यसरी त्यो समस्या जेलिएर झ्यागिएर विभिन्न क्षेत्रसँग अन्तर सम्बन्धित भएको छ, तिनलाई सामग्रिकतामा तपाईँले सम्बोधन गर्नु भएन भने तपाईँले पुँजीगत खर्च वा समग्र खर्चको चाहिँ ठिक ढङ्गको व्यवस्थापन र त्यसको प्रभावकारिता बढाउन सक्नुहुन्न।
बजेट ल्याउनु कार्यान्वयन गर्नु मात्रै ठूलो कुरा होइन, ठूलो कुरा हो गुणस्तरीय विकासका लागि बजेट खर्चिनु। तर 6 दशक लामो योजनाबद्ध विकासमा यो कुरा अझै लागू हुन सकेन। विगत 25 वर्ष यता राजनैतिक अस्थिरताले बजेट खर्च गर्न नसकिएको तर्क गरेर पन्छिए पनि यस वर्ष शक्तिशाली स्थिर सरकारका लागि बजेट खर्च हुन नसक्नु समृद्ध नेपाल सुखी नेपालीको नारालाई धक्का लगाउनु। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। सरकारले समृद्धिको नारा लगाइरहँदा बजेट खर्चको प्रवृत्ति उही पुरानै ढल्राएको छ। कतिपय कानुनी अडचन, कर्मचारी समायोजनको कारण पनि बजेट खर्च सन्तोषजनक नदेखिएको हो। मुख्य गरी सरकारले बजेट ल्याउने भन्दा पनि खर्च गर्न सकिने ठोस दायराको यकिन गर्न सकिरहेको छैन। कहाँ कहाँ बजेट खर्च गर्ने त्यसको सफल कार्यान्वयनसँगै सामाजिक आर्थिक प्रभावको आकलन नगरी बजेट प्रस्ताव गर्ने गर्दछ। बजेट खर्चमा मुख्य गरी बजेटलाई सैद्धान्तिक भन्दा व्यवहारमुखी सरकार बन्न नसक्दा असारै विकासको नियति वर्षेनी खेप्नु परेको छ। वर्षेनी 100% खर्च नहुने प्रवृत्ति दोहोरिरहेको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, सरकारले चालु आर्थिक वर्षमा 1315 अर्बको बजेट ल्याएको हो। 10 महिनामा 50% खर्च गरेको बजेट 2 महिना थप 50% खर्च गर्न सरकारलाई गाह्रो छ। सरकारी उदासीनता, कानुनी अडचन, झन्झटिला प्रावधानले बजेट खर्च हुन नसकेको हो। बजेटमा तयारी नै नभएका योजना राखेपछि लक्ष्यअनुसार खर्च हुँदैन। सानातिना आयोजनामा बजेट खर्च हुने गरेको छ। कनिके बजेटले परिणाम दिन सम्भव पनि छैन। विकास बजेटमा समय सापेक्ष प्रावधान छैन। विक्रमसम्म 2013 सालदेखि योजनाबद्ध विकासको थालनी भए पनि यो परम्परावादी प्रवृत्ति कायमै छ। बदलिँदो परिवेश अनुसार भन्दा पनि परम्परावादी बजेटको तौर तरिका छ। खर्चको प्रवृत्ति पनि प्रक्रियामुखी छ। सस्तो लोकप्रियताका लागि बजेट कनिका बनाउने र बजेट भोल्युम ठूलो प्रस्ताव गर्ने तौर तरिका यथावतै छ। बजेटको सैद्धान्तिक र कार्यान्वयन पाटोमा समस्या छ भने अर्कोतिर कानुनी प्रावधानहरू नै उल्झन छन्। सार्वजनिक खरिद ऐन 2064 बजेट खर्चको अर्को उल्झन हो। बजेट खर्च नै भए पनि परिणाममुखी भन्दा प्रक्रियामुखी छ। प्रक्रिया पूरा गरे खर्च गर्न सकिने प्रावधानले परिणाम दिन नसकेका हुन्।
त्यसले नीतिमा कहाँ सुधार गर्ने, कानुनमा कहाँ सुधार गर्ने, संस्थागत परिपाटीमा कहाँ सुधार गर्ने, तपाईँको काम गर्ने कार्यशैलीमा कसरी सुधार गर्ने, जिम्मेवारी परिपाटी कसरी स्थापित गर्ने, खर्चमा त खर्चलाई तपाईँले आउटपुटसँग त्यसले पार्ने प्रभावलाई जोड्ने गरिकन तपाईँले गर्नुहुन्न। सँगै तपाईँले जुन लक्ष्य राख्नुहुन्छ त्यो कार्यान्वयन हुने तपाईँको अनुगमन र मूल्याङ्कनको परिपाटीलाई तपाईँले एकीकृत गरेर अगाडि लिएर जानुहुन्न, किनभने तपाईँसँग जिम्मेवार परिपाटी नै छैन।
हाल 22वटै राष्ट्रिय गौरवका आयोजना छन्। ती आयोजनाहरूमध्ये भेरी बबै डाइभर्सन एकमात्र आयोजना हो, त्यो सफल आयोजना हो। सिक्टा सिँचाइ आयोजना, मेलम्ची खानेपानी आयोजना लगायतका आयोजनाहरू वर्षौंदेखि अल्झिरहेका छन्। अर्कोतिर बजेटलाई पकेटबाट खर्च गर्ने पञ्चे शैली अझै निरन्तर छ। पहुँचका आधारमा बजेटलाई मनलाग्दै खर्च गर्ने अस्वस्थ प्रतिस्पर्धा छ। कुल देशभर 80,000 किलोमिटरमा सवारी साधन सञ्चालन भएको सडकको दावी छ। बाक्लो गाउँबाट ओल्लो गाउँबाट पल्लो गाउँ जोड्ने आयोजनामा बजेट खर्च भइरहेको छ। यस्ता परियोजनामा कुनै गुणस्तर र दक्षता आवश्यक पर्दैन र देखाउनका लागि मात्र गरिने काममा खर्च भइरहेको छ। तर 100-200 किलोमिटर सडक जस्ता ठूला ठूला आयोजनामा खर्च भइरहेको छैन। यो समस्याका रूपमा रहेको छ। यस्ता आयोजनाको सम्पादन राम्रोसँग भइरहेको छैन। तयारी बिना नै बजेट राख्ने गरिएको छ। तयारी पुरा भएपछि मात्र बजेट विनियोजन गर्ने हो भने धेरै हदसम्म बजेट खर्च नहुने समस्या रहँदैन। बजेटमा गम्भीरता भएन, हावादारी कुरा भएको छ। त्यसैले कार्यान्वयनमा समस्या आएको हो।
अहिले खर्च बढ्न चाहिँ बढेको छ। त्यो बढेकै कारणले गर्दाखेरि हामी 7% भन्दा माथिको आर्थिक वृद्धि हासिल गर्दैछौँ। तर भइसकेको कामको पनि भुक्तानी हुन ढिलाइ भएको छ। त्यो कारणले गर्दाखेरि पनि खर्च कम भएको हो।
सरकारले ठूला नारा लाउने मात्र काम गर्ने, प्रणालीमा काम गर्नेतिर गएन। धेरै बजेट छुट्याइएका योजनामा समस्या देखिए तत्काल समाधान गर्ने काम आर्थिक वर्षको थालनीबाटै हुनुपर्थ्यो। त्यसो हुन सकिरहेको छैन। बजेटमा गम्भीरता भएन, हावादारी कुरा भएको छ। यस्तो योजना निर्माण गर्ने र उस्तो योजना निर्माण गर्ने भनेर उल्लेख गरिन्छ, तर योजना त घोषणा हुने बित्तिकै निर्माण हुने विषय होइन। तयारी पुरा भएपछि निर्माणमा जान्छ। तर सङ्क्रमणकालमा जे अवस्था थियो अहिले पनि परिवर्तन आएन। तीन तहका सरकार बीचको अलमलले बजेट कार्यान्वयनमा ढिला सुस्ती भएको। यसर्थ सरकारले बजेटलाई कार्यान्वयनमा जान सक्ने गरी ल्याउनुपर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। सस्तो लोकप्रियताको लागि बजेटको भोल्युम ठूलो ल्याउने तर कार्यान्वयनमा उदासीनता देखाउने सरकारी प्रवृत्तिले बजेट लक्ष्यअनुसार खर्च हुन नसकेको हो। बजेट खर्चका लागि नीतिगत संरचना, दीर्घकालीन सोच, दृष्टिकोण, कार्यक्रमलाई आधार मानेर भन्दा हँचुवाका भरमा बजेट ल्याउने प्रवृत्ति छ, जसले बजेटको सफल कार्यान्वयन हुन नसकेको हो। बजेटको सफल कार्यान्वयनको लागि समय सापेक्ष नीति कानुनको सुधार र बजेटको कार्यक्षमताको मूल्याङ्कन गरेर ल्याउन सके बजेट खर्चमा वर्षेनी यो नियति भोग्नुपर्ने थिएन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।